नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। म अबको केही बेर हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिँदा हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जानकारी लिनु छ भने म्यासेज लेख्नुहोला र मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबा, हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आज मैले एउटा भिडियो राखेको थिएँ घमराको बारेमा र अहिले गर्मी दिन वात्तै बढेको छ। विशेष गरेर तराईका जिल्लाहरूमा बालबालिकाहरूलाई गर्मीको कारणले गर्दा शरीरभरि घमरा निक्लेको हुनसक्छ र घमराको कारणले गर्दा बालबालिकाहरूलाई राम्रोसँग निद्रा नपर्ने, छटपट गर्ने, जिउ एकदम इचिङ हुने, चिलाउने, खान पिउन पनि मन नलाग्ने जस्ता समस्याहरू हुन सक्छ। र घमराबाट कसरी राहत पाउने होला भनेर धेरैजना अभिभावकज्यूहरूले मलाई प्रश्न राखिरहनु भएको हुन्छ। र नर्मल्ली पसिनाको जुन ग्रन्थीहरू हुन्छ त्यो ग्रन्थीहरू ब्लक हुँदा त्यो ग्रन्थीहरूमा सानो घैँटा जस्तै हुन्छ, त्यो सानो घैँटा जस्तो जसको मुख साँगुरो र तल बेस अलि ठुलो हुन्छ र त्यो ग्रन्थीबाट, स्विट ग्ल्यान्डबाट पसिना निक्लिने बाटो ब्लक हुँदा, बाटो अब्स्ट्रक्सन हुँदा त्यसरी घमराहरू सानसानो बिबिराहरू निक्लिने हुन्छ। र त्यो ब्लक भइसकेपछि जब त्यो बाहिर लिक हुन्छ छालामा, त्यसपछि त्यसले इचिङ गराउँछ। त्यो इचिङ हुन्छ, चिलाउने हुन्छ र बच्चाहरूले त्यो चिलाउँदा, इचिङ हुँदा हुँदा चिलाउँदा त्यसमा त्यो नङमा भएको कीटाणुहरूले त्यो छालामा इन्फेक्सन बनाएर बच्चाहरूलाई छालाहरू पाक्ने समस्या हुन सक्छ। सानसानो पिपका फोकाहरू त्यहाँ निक्लिन सक्छ, पेरिपोराइटिस हुन सक्छ। जुन मैले आज त्यो भिडियोमा एउटा बच्चाको त्यसरी घमराहरू अनुहारमा जिउभरि नै त्यो घमराहरू आउँदा त्यसरी पेरिपोराइटिस हुने जटिलता हुन सक्छ। घमराको त्यो एउटा जटिलता हो। र त्यसरी बच्चाहरूलाई घमरा हुँदा के गर्ने त? तेल जस्तो चिजहरू, त्यस्तै गरेर पाउडर जस्तो चिज राख्ने कि नराख्ने भनेर धेरैजना आमाहरूले मलाई जिज्ञासा राख्नु भएको हुन्छ। र नर्मली त्यस्तो तेल पाउडर जस्तो चिजहरू राख्यो भने त्यो पसिनाको प्वालहरू ब्लक हुन्छ र त्यसले झन् घमरा बढ्नमा मद्दत गर्छ। त्यही भएर त्यस्तो पाउडरहरू, तेलहरू प्रयोग नगरिदिनु होला। र बच्चालाई एकदम खुल्ला हावा प्रवाह हुने कोठामा बालबालिकाहरूको स्याहार गर्नुहोला। र धेरै आमाहरूले, बुवाहरूले, हजुरबाहरूले, हजुरआमाहरूले मलाई जिज्ञासा राख्नु भएको हुन्छ, डाक्टर मैले मेरो बच्चालाई पङ्खामा राख्ने कि नराख्ने भनेर सोध्नु भएको हुन्छ। पङ्खामा राख्न सक्नुहुन्छ, हावा प्रवाह हुने कोठामा राख्नुहोला, बच्चालाई कुलरमा राख्नुहोला। तर सकभर प्राकृतिक रूपमा बालबालिकाहरूलाई प्राकृतिक रूपमा स्याहार गरेको राम्रो हुन्छ। र उनीहरूलाई पातलो कपडाहरू लगाइदिने गर्नुहोला र प्रत्येक दिन नुहाइदिने गर्नुहोला। बच्चाहरूलाई नुहाइदिँदा उनीहरूलाई त्यो घमरा आउने सम्भावना पनि कम हुँदै जान्छ। र कटनको पातलो कपडा लगाइदिने गर्नुहोला। घाममा हिँड्दा छाताहरू प्रयोग गर्नुहोला, झोलिलो चिजहरू, पानीको प्रशस्त मात्रामा पानी दिने गर्नुहोला। र त्यसरी घमरा आउँदा हजुरहरूले क्यालामाइन लोसन लगाउँदा उनीहरूलाई इचिङ चाहिँ कम हुन्छ, क्यालामाइन लोसन लगाइदिने गर्नुहोला। र यो कार्यक्रम धेरैजना अभिभावकज्यूहरू देश विदेशबाट, दूरदराजबाट हेरिरहनु भएको छ। र मैले जुन पेरिपोराइटिस जुन इन्फेक्सनहरू पनि भयो, त्यो घमराहरू बिग्रिएर सङ्क्रमण भयो भने त्यस्तो अवस्थामा कोल्ड स्पोन्जिङ पनि गर्न सकिन्छ। पहिले ठन्डा पानीलाई कपडामा चोपेर त्यसलाई निचुरेर यसो यसो गरेर त्यो जहाँ जहाँ त्यो इन्फेक्सन भएको छ त्यो ठाउँमा, पाकेको ठाउँमा हजुरहरूले त्यसरी मसाज गर्दा पनि उनीहरूले आनन्दको महसुस गर्छ, चिलाउन कम हुन्छ। र यो कार्यक्रममा धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ, धेरैजनाले मलाई प्रश्न जिज्ञासा राख्नु भएको छ। मैले एक एक गरेर सबैजना अभिभावकज्यूको जिज्ञासा मेटाउन कोसिस गर्नेछु। सबैजना अभिभावकज्यूहरू अन्तिमसम्म यो कार्यक्रममा जोडिनु होला। र म बेला बेलामा यसरी फेसबुक मार्फत त कहिले टिकटकमा आएर हजुरहरूलाई यो बालबालिकाको स्वास्थ्य सम्बन्धी अवेरनेस दिन खोजिरहेको हुन्छु। हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला, ताकि दूरदराजमा भएको आमा बुवा, हजुरबा हजुरआमाहरूले पनि यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। श्री बाबुजीले नमस्ते, गङ्गाज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। पवित्राजी, उमेशजी, गीताजी, विजयजी, विजयजीले दर्शन विजयजी, गीताजीलाई पनि नमस्ते। तामाङको छोरी मले लेख्नु रहेछ, नमस्ते डाक्टर, मेरो बाबु जन्मिँदा 3 केजी 400 ग्राम थियो, 1 महिना 23 दिन 5 केजी 200 ग्राम, एकदम ठिक छ। सुषमाजीलाई पनि नमस्ते, शान्ताजीलाई नमस्ते, गङ्गाजीलाई नमस्ते, मनिषाजी, सबैजना अभिभावकजीहरूलाई नमस्ते। हजुरको यो सामाजिक सञ्जालको अमूल्य सुझावले हामी अभिभावक धेरै धेरै आभारी छौँ डाक्टर साहेब, हजुरलाई धेरै धेरै धन्यवाद भनेर उमेश सिमखडाजी लेख्नु रहेछ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरहरूले मन पराएर यो कार्यक्रम हेरिदिने गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, विश्वास गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। विजयजीले हजुरको बोली जस्तै बोल्न सक्छु भनेर लेख्नु भएको रहेछ। सक्नुहुन्छ, यो बोली हो, यो बोलीलाई जसरी मिठो गरेर बोल्यो त्यति प्रभावित हुन सक्छ। विशेष गरेर चिकित्सकहरू, डक्टरहरूको बोली मिठो हुनुपर्छ, किनभने डक्टरको पहिलो बोलीबाट नै धेरै रोगहरू अवश्य पनि निको हुन्छ। त्यो मैले फिल गरेको कुरा। विशेष गरेर बालबालिकाहरूको डक्टर त जति सक्यो किड फ्रेन्डली हुनुपर्छ। त्यसको लागि विजयजीलाई धन्यवाद छ बोली मन पराइदिनु भएकोमा। सिर्जनाजीलाई पनि नमस्ते। एमडी इजरायलजीलाई हजुर भाइ नमस्ते, नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। सृजनाजीले 6 महिनाको बेबीले के खान मान्दैन डाक्टर, के खुवाउनु पर्छ? 6 महिनाको बच्चालाई दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, लिटो, मौसम अनुसारको फलफुल सबै खुवाउनु मिल्छ। निकिताजी, डाक्टर बच्चा राति सुत्दा दिउँसो पनि धेरै सुत्दैन, 5 महिनाको भयो भनेर लेख्नु रहेछ। ठिक छ, बच्चाहरूको इच्छा अनुसार उनीहरू आफै सुत्छ। शक्तिजीलाई नमस्ते। सबै अभिभावकज्यूहरूलाई नमस्ते। म स्याङ्जाबाट, बच्चाको किन होला धेरै पसिना आउँछ? नर्मली बढ्ने बच्चाहरूको पसिना पनि धेरै आउन सक्छ। धेरैजना अभिभावकज्यूहरूलाई पसिना धेरै आयो भने चिन्ता हुन्छ र स्तनपान गर्दा झन् पसिना अलिकति बढी आउन सक्छ निधारमा, टाउको पछाडि भागमा, चिन्ता नगर्नु होला। चिन्ताजीलाई नमस्ते। निशाजी लेख्नु छ, बेबीहरूलाई कति मन्थबाट बेबी क्रिम पाउडर लगाउन मिल्छ भनेर लेख्नु भएको रहेछ। सकभर क्रिम पाउडर जस्ता चिजहरू बच्चाहरूलाई प्रयोग नगर्नु होला निशाजी, धन्यवाद छ। लक्ष्मीजीले डाक्टर साहब नमस्ते, गर्मी मौसम छ, बच्चालाई के के खुवाउनु पर्छ? झोलिलो चिजहरू खुवाउनु होला, फलफुलहरू प्रशस्त मात्रामा, वाटरमेलन अनि नास्पतिहरू पाउनुहुन्छ, अनारहरू पाउनुहुन्छ, खुवाउनु होला है। श्रीजनाजीले डाक्टर साहब 4 महिनाको बेबीलाई दिनभरि कति कति आवरको फरकमा ब्रेस्ट फिड, कम्तीमा पनि 2-3 घन्टा, 2-3 घन्टाको बिचमा स्तनपान गराउनु होला। डाक्टर सर, मेरो बच्चालाई फाइमोसिस भएको छ, पछि ठिक हुन्छ कि नाइ? सर, मैले हजुरलाई इनबक्समा पनि म्यासेज गरेको थिएँ, प्लिज भनिदिनुहोस् भनेर शिवमजीले लेख्नु भएको छ। शिवमजी, मैले यसको बारेमा धेरै भिडियोहरू बनाएको छु। हजुरहरूले जस्तो यो लिङ्ग भयो, लिङ्गको यो माथिल्लो भागसम्म छाला यहाँ माथिसम्म टाँसिएको छ भने त्यसलाई नै फाइमोसिस भन्ने हो। नर्मली बच्चाहरू जन्मिँदा त्यो फाइमोसिस सबैजना बच्चाको हुन्छ। बच्चाको उमेर ठुलो हुँदै जाँदा त्यो छाला पनि ठुलो हुँदै गएर त्यो लिङ्गको माथिल्लो भाग देखिनु पर्ने हुन्छ। यदि त्यो देखिएन, छाला माथिसम्म टाँसिएको छ भने बेला बेलामा पिसाब त्यहाँ आएर अट्किने, कहिलेकाहीँ यो छालाहरू सङ्क्रमण हुने, सुन्निने, ब्यालानोपोस्टाइटिस हुने, त्यो ग्ल्यान्स पेनिस पनि सुन्निने, बाहिरको छाला पनि सुन्निने, त्यस्तै गरेर युरिनरी ट्र्याक्ट इन्फेक्सन, पिसाबमा सङ्क्रमण हुने, बार बार पिसाबमा इन्फेक्सन हुँदा त्यसले गएर मृगौलालाई नराम्रो असर गर्ने, मृगौला बार बार मृगौलामा सङ्क्रमण हुँदा मृगौला फेल हुने जस्ता विभिन्न जटिलताहरू लङ टर्ममा गएर हुनसक्छ। त्यही भएर त्यसलाई यो पिसाब भनेको शरीरको सबैभन्दा फोहोर चिज हो, त्यो बाहिर निक्लिने धारा एकदम मजाले फ्लो बगेको हुनुपर्छ। त्यही भएर त्यसलाई सानैबाट हजुरहरूले तेल लगाएर यसो यसो गरेर चलाइदिने गर्नुहोला। पिसाब गर्ने ठाउँमा नुहाइसकेपछि हजुरहरूले तेल लगाउनुहुन्छ, बच्चालाई मालिस गर्दा सुसु गर्ने ठाउँमा पनि तेल लगाएर जति सक्यो तन्काइदिने, छाला तन्काइदिने गर्नुहोला। र एउटा हाइड्रोकोर्टिसोन 1% क्रिम हुन्छ, त्यो क्रिम पनि लगाएर चलाइदिने गर्नुहोला। त्यसले पनि धेरै जस्तो छालाहरू खुलाउने काम गर्छ। त्यसले पनि भएन भने एकपल्ट डक्टर साहबलाई गएर देखाउनु होला। धन्यवाद छ हजुरलाई जिज्ञासाको लागि। र इनबक्समा मेसेज पठाउनु भएको रहेछ, म धेरै बिजी भएर हजुरको मेसेजको उत्तर दिन सकिनँ होला, त्यसको लागि म क्षमा प्रार्थी छु। प्रमिलाजी, डाक्टर मेरो बच्चा 1435 जन्मेको, अहिले 18 महिनामा 9 केजी, एकदम राम्रो छ। सामनाजीलाई नमस्ते, सीताजीलाई नमस्ते, ममताजी, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। डाक्टर साहब मेरो बेबी 25 दिनको भयो, दुध भमिट हुन्छ भनेर लेख्नु भएको रहेछ। नर्मली बच्चाहरूलाई स्तनपान गरिसकेपछि ठाडो बनाएर तलदेखि माथि डकार्ने गर्नुहोला र बच्चालाई सुताउँदा पनि अलिकति टाउको माथि इन्क्लाइन पोजिसनमा सुताउने गर्नुहोला। धन्यवाद छ। सुरेश चौधरीजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। डाक्टर साहेब मेरो नानी 3 इयर्सको भयो, वेट 11 छ, वेट ठिकै छ कि भएन भनिदिनु न। वेट ठिक छ त हजुर, ठिक छ, चिन्ता नगर्नु होला। जानुकाजी सर नमस्ते, बेबी कति महिनाबाट बस्न सक्छन्? 6 महिनादेखि पक्रेर बस्न सक्छ बच्चाहरू, 8 महिनादेखि आफै बस्न सक्छ। बबिताजीलाई पनि नमस्ते। सरिता रिजालजीले डाक्टर साहब नमस्कार, मेरो बेबी भएको 6 महिना भयो, मलाई बेबी प्लानिङ गर्दा नै हाइपोथाइरोइड थियो, बच्चा जन्मेको 5 दिनमा बेबीको टिएफटी गर्दा नर्मल थियो, अब बेबीको टिएफटी गर्नु एकपल्ट फेरि 6 महिनाको भयो, एकपल्ट रिपिट गरेर हेर्नु होला। एकदम राम्रो प्रश्न गर्नुभएको छ सरिता रिजालजीले। नर्मल्ली बच्चाहरूलाई यदि आमालाई थाइरोइड थियो भने बच्चालाई पनि त्यसको कमी हुने डर हुन्छ, त्यही भएर बच्चा जन्मिने बित्तिकै थाइरोइडको जाँच गराउनु पर्ने हुन्छ, किनभने बच्चाको पहिलो 2 वर्ष भने एकदम महत्त्वपूर्ण समय हो। 90% बच्चाको दिमागको विकास पहिलो 2 वर्षमा हुन्छ। अहिले भर्खर मैले एउटा बच्चा हेरेँ जसको टिएसएच 100 भन्दा माथि छ। त्यो बच्चा रुकुमबाट लिएर आउनुभएको थियो र बच्चा को दिमागको विकास राम्रो नभएको, बच्चा हिँड्न पनि नसक्ने, बोली पनि नफुट्ने जस्ता उसको समस्या लिएर अहिले भर्खर त्यो बच्चालाई मैले थाइरोक्सिन औषधि, थाइरोइडको औषधि सुरु गरेर उहाँहरूलाई पठाएको छु। र यसरी बच्चाहरू कहिलेकाहीँ आमाहरूले त्यो थाहा नपाउन सक्नुहुन्छ। मैले त जहिले पनि अभिभावकज्यूहरूलाई अनुरोध गर्ने गरेको हुन्छु, किनभने बच्चाको दिमागको लागि त्यो एकदम महत्त्वपूर्ण कुरा हो थाइरोइड भनेको। त्यही भएर हजुरहरूले पनि भर्खर जन्मिएको बच्चालाई गर्नु भएको छैन भने म सबैजना अभिभावकज्यूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले एउटा थाइरोइडको जाँच हजुरहरूले गराउनु होला। डाक्टर साहब बच्चा किन होला धेरै पसिना आउँदा, सुत्दा खाँदा पनि आउँछ, त्यो नर्मल नै हो बच्चाहरूको। ममताजीलाई नमस्ते, सङ्गीताजीलाई नमस्ते, शोभाजीले हेलो नमस्ते सर, मेरो बेबी 6 महिना कम्प्लिट भइन्, हेर्नु न घमरा भएको, के गर्ने होला प्लिज भनिदिनु। मैले अघि भनिसकेको छु शोभाजी, उनीहरूलाई अलि चिसो ठाउँमा राख्नु होला, हावा प्रवाह हुने कोठामा राख्नु होला, डेली नुहाइदिनु होला, पङ्खामा पनि राख्नु होला। र बच्चालाई अब धेरै घमरा छ भने क्यालामाइन लोसन पनि लगाइदिन सक्नुहुन्छ जिउमा। धन्यवाद छ। मेरो बेबीको वेट 3 केजी थियो, अहिले 9 महिना 7.5 एकदम ठिक छ। ओम्निका राणाजीले गुड इन्फर्मेसन लेख्नु आएको छ, धन्यवाद छ। अमिना निसाजी डाक्टर नमस्ते, मेरो बेबी 1 वर्षको भयो, वेट कम छ, 1 वर्षमा 7.5 केजी। अमिनाजी हजुरले बर्थ वेट पनि लेखिदिनु भयो भने थियो, यदि बच्चाको 2.5 केजी अथवा 3 केजीभन्दा कम थियो 1 वर्षमा जन्मिँदा, 1 वर्षमा 7.5 केजी छ भने ठिकै छ। नर्मली बच्चाहरू जन्मिँदा जति तौल हुन्छ त्यसको 2 गुणा 3 देखि 5 महिनामा र 3 गुणा बच्चाहरू 1 वर्ष भएपछि हुन्छ। त्यो सबैजना अभिभावकज्यूहरूले त्यो मोटामोटी बच्चाहरूको तौल त्यसरी बढिरहेको हुन्छ, त्यसमा ध्यान दिनु होला। सरस्वती छिरेजीलाई नमस्ते। दिपाजीले डाक्टर नमस्ते, बच्चाको किन होला धेरै पसिना आउने, सुत्दा खाँदा धेरै नै आउँछ। नर्मली बच्चाहरू खाँदा र सुत्दा धेरै पसिना आउने कारण त्यति बेला तापक्रम अलिकति बढे आउँछ बच्चाहरूको। जस्तो स्तनपान गर्दा आमाको शरीरमा कन्ट्याक्टमा आएको हुन्छ बच्चा, एउटा त त्यो स्किन टु स्किन कन्ट्याक्ट भएर पनि तापक्रम बढ्ने भयो। अर्को कुरा बच्चाले स्तनपान गर्दा शक्ति प्रयोग गर्ने भयो, इनर्जी प्रयोग गर्ने, त्यो इनर्जी प्रयोग गर्दा गरेर चुस्दा इनर्जी लस हुँदा बच्चाहरूलाई पसिना आउँछ। धेरैजना अभिभावकज्यूहरूलाई डर हुन्छ पसिना आउँदा, डराउनु स्वाभाविक पनि हो, कहिलेकाहीँ मुटुको कारणले पनि पसिना आउन सक्छ। त्यही भएर एकदम धेरै पसिना आउँछ भने एकपल्ट डाक्टर साहबलाई देखाउँदा पनि राम्रो हो। बाबु कार्कीजीलाई नमस्ते। जीबाजीलाई डाक्टर नानी 33 महिनाको भयो, भात नै खान मान गर्दैन भनेर लेख्नु आएको छ। एकपटक बच्चाहरूलाई बच्चा पाउन सजिलो होला, भात खुवाउन एकदम गाह्रो कुरा हो, त्यही भएर एकपल्ट चेक गराउनु होला। बबिताजी मेरो बच्चा 7 महिनाको भयो तर एकदम ज्वरो आएको 3 दिन भयो, के भएको होला? बबिता तामाङजी लेख्नु आएको छ, 7 महिनाको बच्चालाई 3 दिनदेखि ज्वरो आइरहेछ भने एकपटक डाक्टर साहबलाई देखाउनु होला, 6-6 घन्टामा सिटामोलको थोपा दिनु होला। सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई फेरि पनि म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। निशाजीले 4 महिनाको बेबीको टेस्टिकल सानो ठुलो छ, केही पनि चिन्ता नगर्नुला। नर्मली एउटा अन्डकोष ठुलो एउटा अलिकति सानो हुनसक्छ, पछि त्यो 1 वर्ष भएपछि मिल्छ, चिन्ता नगर्नुहोला। पुष्पाजीलाई नमस्ते, ऋतुजीलाई पनि नमस्ते। श्याम सापकोटाजीले my daughter 1.5 month old, she only sleeps at day time but not in night time, what to do भनेर लेख्नु आएको छ। बच्चाहरूको स्लिप प्याटर्न राम्रोसँग विकास पाउँदैन, त्यही भएर ठुलो मान्छे जस्तो रातिमा सुत्ने र दिउँसो उठ्ने त्यो नहुन सक्छ, कहिलेकाहीँ उनीहरू राति उठ्न पनि सक्छ, खेल्न सक्छ, चिन्ता नगर्नु होला। रातिको टाइममा अलिकति डिम लाइट राखिदिनु होला।
बिन्ताजीलाई नमस्ते। मेरो बेबी 9 महिनाको भयो, पातलो दिशा 5-6 पटक गर्छ, त्यो पनि नर्मल नै हो। गीताजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। यहाँ धेरै म्यासेजहरू छ, मैले एक एक गरेर हजुरहरूको उत्तर दिन त खोजिरहेको छु। हजुरहरू अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिनु होला। रोशनीजीले बेबी 2 इयर्सको बेबीलाई काउको दुध खाँदैन, खुवाइदिन मिल्छ? हजुर, 1 वर्षभन्दा माथिको बच्चालाई खुवाउनुपर्छ। धेरै अभिभावकज्यूहरूले प्रश्न गर्नुभएको छ, हामी त बचपनमा तिमीहरूलाई दुधै खुवाएर हुर्काएको भनेर लेख्नु भएको हुन्छ, अथवा हामी पनि हो भैँसीको गाईको दुध खायो हामीले सानोमा। तर अहिलेको नयाँ रिसर्चले बच्चाहरूलाई 1 वर्षभन्दा मुनिका बच्चाहरूको त्यो आन्द्राको विकास राम्रोसँग नभएको हुनाले तिनीहरूले गाईको भैँसीको दुध, जनावरको दुध पचाउन सक्दैन, आन्द्रामा घाउ हुने डर हुन्छ। त्यही भएर 1 वर्ष पछि मात्रै गाई भैँसीको अथवा जनावरको दुध दिने गर्नुलाई धन्यवाद। मिठु छेत्रीजीले बच्चालाई म 1 वर्ष पुगेपछि खुवाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। 4 मन्थ बेबीलाई डे टाइममा कति आवरको ग्यापमा फिडिङ गराउने? 3 देखि 4 घन्टाको बिचमा खुवाउनु होला। बेबीलाई स्टार्टिङ फ्रुट्स प्युरी दिँदा बोइल दिने कि र दिँदा हुन्छ है श्रेयाजी, चिन्ता नगर्नु होला। यशोदाजी, डाक्टर साहब नमस्ते, म चाहिँ आसामदेखि हो। मेरो नानीलाई चाहिँ सर्दी भइरहेछ, कफ खोक अनि 3 साल 7 महिनाको हो। प्लिज बच्चालाई खोक कफ जमे जस्तो भएको छ भनेर लेख्नु भएको रहेछ आसामबाट। हजुरले नेबुलाइजर दिनु होला, डाक्टर साहबलाई छाती पनि देखाउनुलाई, यदि छाती जाम भएको छ भने बाफबाट औषधि दिँदा त्यो राम्रो हुन्छ। मेरो छोरी 6 महिनाको भइन्, हेड तातिरहन्छ। नर्मली बच्चाहरूको, ऋतुजी लेख्नु भएको रहेछ, बच्चाहरूको टाउको तातै हुन्छ, किनभने टाउको भित्र दिमाग हुन्छ र दिमागलाई रक्त सञ्चार धेरै चाहिएको हुन्छ। त्यही भएर टाउको अलिकति बच्चाको तातै हुन्छ, चिन्ता नगर्नु होला। डाक्टर, मेरो बेबी 7 मन्थ्स कम्प्लिट भइन्, एग मिट दिन मिल्छ? मिल्छ हजुर, मिल्छ, ढुक्क भएर दिनु होला। बच्चालाई निमोनिया भएको कसरी थाहा पाउने? बच्चाको सासको गति तेज हुन्छ, कोखा हानेको हुन्छ, एकदम नाकहरू यो नाकको प्वालहरू एकदम चाँडी चाँडी हल्लिरहेको हुनसक्छ। त्यही भएर कफ खोकी एकदम खोक्ने हुनसक्छ, स्तनपान गर्न नसक्ने यस्ता लक्षणहरू देखिन सक्छ। धन्यवाद छ। अनु राणाजीले डाक्टर नमस्ते, मेरो बेबी 5 महिनाको भयो, युरिन गर्दा कट्टुमा सेतो सेतो लागिरहेछ, कहिलेकाहीँ हुनसक्छ त्यो नर्मल केमिकल रियाक्सन भएर पनि, चिन्ता नगर्नुला। पुष्पाजीले 15 महिनाको नानी 7.5 केजी छ सर, किन होला भनेर लेख्नु रहेछ। जन्मिँदा 2800 ग्राम थियो, ठिक छ हजुर, तौल ठिक छ। डाक्टर, मेरो बाबुको टाउकोमा लास्टै पसिना आउँछ, त्यो पनि नर्मल हो। अधिकारी निशाजीले म डाक्टर मेरो बेबी 2 महिनाको भयो, प्राइभेट पार्टबाट सेतो सेतो आउँछ, त्यो पनि नर्मल हो हजुर, चिन्ता नगर्नु होला। सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम संसारभरिबाट धेरैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूले हेर्ने गर्नुहुन्छ, विशेष गरेर हजुरआमाहरूले पनि यो कार्यक्रम धेरै नै मन पराउनुहुन्छ। त्यसको लागि म सबैजना अभिभावक ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हजुर डेली लाइभमा आउनु भए आभारी हुने थिए डाक्टर युवराजजी लेख्नु रहेछ, धन्यवाद युवराजजी। सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। हजुर कहाँ कहाँबाट यो कार्यक्रम हेरिरहनु भएको छ सबैजनाले लेखिदिनु होला। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ एकपल्ट सबैजनाले लेखी पनि दिनु होला। डाक्टर साहब, 7 महिनाको बच्चा फर्किन गर्दैन, नर्मल हो, कहिलेकाहीँ अलिकति ढिला फर्किन पनि सक्छ हजुर, चिन्ता नगर्नु होला। बेबीले मसाज गर्दा हुन्छ डाक्टर, बेबीलाई केले मसाज गर्दा हुन्छ भनेर अस्मिताजी लेख्नु रहेछ। अस्मिताजी, यो भेजिटेबल ओइल, सनफ्लावरले, कोकोनटको तेलले गर्दा हुन्छ। मेरो नानीलाई भिएसडी भएको छ, 3 मन्थ्सको हो सर, भिएसडी छ भने त्यो बुझिन सक्छ, इको गराउनुला, डाक्टर साहबको सल्लाह अनुसार 3-3 महिनामा इको जाँच गराउनु होला। सर मेरो बाबुको एउटा अन्डकोश मात्रै तल आएको छ, अर्को एउटा माथि नै छ, अहिले बाबु 10 महिनाको भयो, अब के तल झर्न सम्भावना हुन्छ? फेरि अपरेसन गरेर नि पछि गएर सन्तान नहुने डर हुन्छ कि के हो डाक्टर स्वराज बिमजी लेख्नु रहेछ। अनडिसेन्डेड टेस्टिस छ, एकातिरको अन्डकोश झरेको छैन। साधारणतया अन्डकोशहरू मृगौलाको माथि पेटभित्र बनेको हुन्छ र बच्चा जन्मिने क्रममा 9 महिना पुगेपछि त्यो तल झरिसकेको हुनुपर्छ। कोही कोही बच्चाको पहिलो 6 महिनाभित्र पनि झर्न सक्छ। यदि बच्चा प्रिम्याचुर डेलिभरी भएको थियो, जन्म टाइमभन्दा अगाडि जन्मिएको थियो, त्यस्तो अवस्थामा पनि ढिला झर्न सक्छ।
तर हजुरको बच्चा 10 महिना भएको छ भने एकपल्ट त्यसलाई लोकेट गर्नु पर्यो, खोज्नु पर्यो कुन ठाउँमा छ, त्यसलाई तुरुन्त अब तल झार्नुपर्छ। किनभने अन्डकोषको तापक्रम 4 डिग्रीले शरीरको तापक्रम, पेटभित्रको तापक्रमभन्दा कम हुन्छ। त्यही भएर अन्डकोष धेरै समयसम्म त्यो हिटमा रहिरह्यो, शरीरको हिटमा भने त्यसले अन्डकोषलाई एट्रोफी हुने, सुक्दै जाने र यदि त्यो अन्डकोष भेटिएन भने पछि गएर त्यसले अन्डकोषको क्यान्सर हुने, पेटमा क्यान्सर हुने डर हुन्छ स्वराजी। त्यही भएर त्यसलाई तुरुन्तै खोजेर त्यसलाई अपरेसन गराएर तल ल्याएर अर्किडोपेक्सी फिक्स गराएर तल झारिहाल्नुपर्छ है त। हजुर कुन ठाउँमा बस्नुहुन्छ एकपटक आफ्नो पेडियाट्रिक सर्जनलाई गएर हजुरले देखाउनलाई धन्यवाद छ हजुरलाई। सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई कुन ठाउँबाट फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ, एकपल्ट सबैजनाले लेखिदिनु होला, किनभने यहाँ धेरै म्यासेजहरू छ। मैले सबैजना अभिभावकज्यूहरूको म्यासेजको रिप्लाई दिन कोसिस त गरिरहेको छु, तर म्यासेज यो चाँडै चाँडै रोल भइरहेको छ। डाक्टर साहब, 3 महिनाको बेबीलाई घाँटी जाम भइरहेको छ, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। डाक्टर साहब काठमाडौँबाट, मेरो बाबु 8 महिना हुनुभयो, बेबीले केही खान मान्दैन, ब्रेस्ट फिडिङ पनि नर्मललाई छ सर भनेर लेख्नु भएको रहेछ। दही मही चाहिँ अलिअलि खान खोज्छन् सर। ठिक छ हजुर, बच्चाको इच्छा अनुसार अलिअलि खुवाइदिनु होला। दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, लिटो बनाएर अलिअलि गरेर खुवाउनु होला। धन्यवाद छ। डाक्टर नमस्ते, मेरो बेबीलाई एलर्जी आएको छ, के गर्ने होला? मेडिसिन गरेको आएको थियो ठाउँमा औषधि लगाए ठिक हुन्छ, फेरि आएको ठाउँमा हुन्छ भनेर लेख्नु भएको रहेछ। एलर्जी छ भने एकपल्ट डाक्टर साहबलाई देखाउनु होला, छालाको डक्टरलाई देखाउनु होला। समीक्षाजीले गोर्खाबाट लेख्नु भएको छ, डाक्टर साहब नमस्कार, मेरो नानीको घाँटीमा कफ जमेर आवाज आउँछ भनेर लेख्नु भएको छ। एकपल्ट छाती हेर्नुपर्ने हुन्छ, घाँटी मात्रै हो कि छातीमा पनि जाम भएको छ, एकपल्ट हेर्नुपर्छ। सबैजना म विराटनगरबाट भनेर सङ्गीता मण्डलजी लेख्नु भएको छ, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। धेरै टाढा टाढाबाट, दूरदराजबाट, देश विदेशबाट धेरैजना अभिभावकज्यूले यो कार्यक्रम हेर्ने गर्नुहुन्छ, मन पराउने गर्ने गर्नुहुन्छ। त्यसको लागि सबैजनालाई। नानु मायाजीले डाक्टर मेरो एसएमएस देख्नुहुन्न हो भनेर लेख्नु भएको छ। खै त मैले देखेन त हजुर, फेरि पठाउनु त, किनभने धेरै म्यासेजहरू छ, नरिसाउनु होला हजुरहरू। मैले एक एक गरेर सबैजनाको उत्तर दिन त कोसिस गरिरहेको छु, तर धेरै म्यासेजहरू छ। थोरै थोरै भमिट छ रहन, र्याल निस्किरहन्छ 6 महिना, त्यो पनि नर्मल हो, चिन्ता नगर्नु होला। सङ्गीता चौधरीजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु। मिलनजीले बेङ्गलोरबाट लेख्नु भएको रहेछ, भ्याक्सिनको एलर्जी रियाक्सन गर्ने चान्स कति पर्सेन्ट हुन्छ? त्यो भ्याक्सिन हेरेर हुन्छ, हजारमा एकजनालाई पनि कहिलेकाहीँ रियाक्सन हुने डर हुन्छ।